नेपालको ट्र्याक यस्तै छ हैन। ल प्रशान्तको क्र्यास भयो।
यो के भयो, यो के भयो भनेर
प्रशान्त दुईचोटि क्र्यास भइसकेको छ। आज चाहिँ हामी पेट्रोल लगाउन आउँदैछौँ। So hello and welcome back everyone, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। This is me Safal Singh Tamang AKA Bomzone. अनि आज म जाँदैछु बनेपा। बनेपामा NNRC round 2 हुँदैछ, जहाँ हाम्रो नेसनल राइडरहरू पार्टिसिपेट गर्नुभएको छ। श्रीहरि दाई, पबिन दाई, अभिनव मल्ल, हाम्रो लेडी राइडरबाट नवाङ मोक्तान, सुरक्षा केसी अनि वर्षा बस्नेत, जे होस् धेरैजना हुनुहुन्छ हाम्रो खतरा खतरा खेलाडीहरू। त्यही हो, अब म भर्खर हिँडिरहेको छु, भर्खर 12 बजिसक्यो। Let's go and see के हुँदैछ, कस्तो हुँदैछ, कसरी हुँदैछ, कहाँबाट हुँदैछ। अनि म यहाँ बल्खु आइपुगिसकेँ। गाइजहरूले क्वेसन सोधिरहेको थिइन् किन रेस नखेलेको। हा हा हा, मेरो बाइक जाबो 160 cc छ अनि त्यहाँ चाहिन्छ R15 V3, त्यस R15 155 cc चाहिन्छ। अनि चाहिन्छ। अनि यो रेस भन्ने कुरा हेर्दाखेरि सस्तो देख्छ होइन, तर लास्टै महँगो हुन्छ क्या, एफोर्ड गर्न सक्दैन। जो जो तपाईँले रेस खेलेको देख्नुहुन्छ नि, त्यो सबै धनी मान्छेहरू क्या, रिच पिपुलहरू, रिच किड्सहरू। रेड लाइटमा पऱ्यो यार फर्स्टमै, छि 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 छि।
दिमाग खराब हो जाएगा।
त्यही रिचहरूले मात्र खेल्न सक्छ क्या, त्यो स्पोर्ट एफोर्ड गर्न सक्दैन। रेस भने त्यो हेर्दाखेरि सामान्य लाग्छ, बाइक बनाउनुपर्छ, बाइक ट्युनिङ गर्नुपर्छ होइन। अनि त्यो बाइक त्यो सुट हुन्छ नि, रेसिङ सुट, त्यसको 1 लाख जति पर्छ, 1.10 1 लाख जति पर्छ। खासै खेल्न सक्ने स्पोर्ट्स होइन क्या। त्यही पनि मेरो भनेको स्पोर्ट्सपट्टि होइन क्या, मेरो भनेको के अरे एडभेन्चरपट्टि हो क्या। मलाई एडभेन्चर मनपर्ने रहेछ, मलाई थाहा थिएन। यहाँ क्रस फायर हेर्नु, सेक्सी सेक्सी कसम। तर मलाई मसँग क्रस फायर भइदा भए त ए गाँड फाडिदिन्थेँ, गाँड फाडिदिन्थ्यो बेन्च।
पागल हो।
सो क्विक अपडेट, हामी चाहिँ गोवारखो चोक आइसक्यो। अनि यो फ्लाइओभर चाहिँ उताबाट हेर्दाखेरि त्यो ऱ्याम्पेज जस्तै देख्दो रहेछ क्या। यहाँबाट स्पिडमा गयो भने त उ त्यो बिल्डिङै नाग्दिउँ जस्तो यहाँ देखिँदो रहेछ, जे होस् खतरा देख्दो रहेछ। Cross fire cross fire cross fire, I cutie pie cutie pie cutie pie cutie pie, मेरो क्रस फायर बेबी, कति राम्रो, कति राम्री हो त्यो cross. I wish I had one cross fire. ए भगवान् प्लिज मलाई क्रस फायर किनिदेऊ। चण्डेश्वरी ड्राइभिङ स्कुलमा आइसक्यो, रेस के के भइसक्यो।
यो के भयो, यो के भयो, यो के भयो
नवाङ दिदी अगाडि, वर्षा दिदी पछाडि, सुरक्षा थर्डमा, फोर्थमा। वर्षा दिदी अगाडि, नवाङ दिदी पछाडि, सुरक्षा थर्ड, फोर्थमा रितिका। वर्षा दिदी सेकेन्ड, नवाङ दिदी थर्ड, सुरक्षा फोर्थ के अरे युरिका।
भन्नु लागिरहेको छ। फेरि राम्ररी
च्याम्पियन।
चाहिँ नोभिकको फाइनल हुँदैछ। कस्तो लागिरह? बबा बोल्नै मन छैन नि बबा। सो त्यही हो, नेपालको ट्र्याक यस्तै छ होइन। ड्राइभिङ सेन्टरमा ट्र्याक हुन्छ जहिले, घाम चर्को छ, त्यही पनि भिडियो त बनाउनु पऱ्यो। सिधै फाइनलमा भेट भयो हाम्रो। ल ठिक छ। सो नोभिकको फाइनल हुँदैछ। ल नोभिसको फाइनल हुँदैछ। केटाहरू लाइनअपमा छ, रेडी छ। अब हाम्रोबाट गएको छ प्रशान्त, अनि प्रशान्त मात्र आउँछ छैन।
प्रशान्त र सुरज दाई।
ए नेस्टी दाई र सुरज दाई र प्रशान्त छ। लेट चाहिँ फाइनल हो यो चाहिँ गाइज। अब केही समयमै फाइनल सुरु हुँदैछ। So rider number 79 Prashant. ल प्रशान्तको क्रास भयो, प्रशान्तको क्रास भएको छ। त्यति बेला अगाडि यहाँ नेक्स्ट दाई र यो राइडर नम्बर 45 अगाडि गएको छ। प्रशान्त क्रास, तर पुस गऱ्यो भने प्रशान्तले भ्याइदिन्छ। ओभरल्याप भेट्न लागिसक्यो प्रशान्तले। प्रशान्त दुईचोटि क्रास भइसकेको छ। अब चाहिँ उठ्छ जस्तो लागेन मलाई, उठ्न सक्छ जस्तो लागेन। दुईचोटि क्रास भयो, अब त गाह्रो छ उठ्नलाई। उहाँ चाहिँ फर्स्ट भइरह, सेकेन्ड, थर्ड, फेरि कमब्याक त हान्न सक्दैन, तर फेरि ट्र्याकमा चाहिँ आएको छ। Rider number 63 first, 100 second, rider number 91 third. So त्यही हो। अब राइडर नम्बर के अरे नो भिसबाट राइडर नम्बर 91, ए के हो, ए राइडर नम्बर 64 कति फर्स्ट भएको? राइडर नम्बर कति?
63।
ए राइडर नम्बर 63 फर्स्ट भयो, सेकेन्डमा राइडर नम्बर 100 अनि थर्डमा चाहिँ राइडर नम्बर 91। नोभिकको त्यस्तै भयो। ल दामी रेस भएको थियो। अनि हाम्रो प्रशान्तले दुईचोटि क्रास गर्यो। त्यही हो, नेक्स्ट दाइ पुल हान्न त हानेको थियो, तर लास्टमा लास्टै भयो दाइ, नेक्स्ट दाइ। सो त्यही हो। अब let's see final चाहिँ अति दामी हुन्छ होइन। फाइनलको कुदाइ चाहिँ अति दामी हुन्छ। यो हाँस्यो हेर्नु।
हो, दामी हुन्छ, दामी हुन्छ। ल लाइक सेयर सब्सक्राइब।
दामी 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 दामी। Like share subscribe.
अब आउँछ नि।
ल म त काट्दिनँ।
ठुट हाल
ल त्यही हो, फाइनल हेरौँ। यस्तो घाम छ क्या।
अझ देखै त।
फाइनल चाहिँ अति दामी हुन्छ है। यो चाहिँ यस्तो यस्तो खतरा हुन्छ कि, यस्तो खतरा हुन्छ कि त्यो हेर्नै मजा आउँछ। ल पविन दादालाई एउटा जाओस् दुई शब्द।
यस्तो आज हान्नै पर्ने हुन्छ टोपी।
मुख नछाड्ने फेरि।
पविन दादाले बवाल हान्छ, बवाल हान्छ। यो अलि कालै भएर नि सही आएको।
पविन दादालाई दुई शब्द।
त्यो बोल्दैन, यो छोटेले जित्नै पर्छ, जितेपछि मात्रै फोटोग्राफरले खिच्यो भने कसले खिच्छ?
कसले खिचे? कसले खिचे? कसले खिचे? ए बाबा।
कस्तो
नेसनलको फाइनल हुँदैछ है त। ल अगाडि श्रीहरि दादा, पछाडि सुकु, अनि त्यसपछि अभिनव, त्यसपछि को राजा, राजापछि पविन दादा, पविन दादापछि रितेश। सो त्यति हो। त्यो दामी सुरु हुन लागिसकेको छ। Let's see कसले जित्छन् है। ए छिटो सुरु नगरेर च्यालेन्ज च्यालेन्ज।
दिमाग खराब हो जाएगा।
ल नेसनलको गेम सुरु भइसक्यो है। ल ल ल ल ल ल ल, अति दामी अति दामी। पविन दादा रेडी, पविन दादाकै खिच्छु म। जम्प स्टार्ट हुन्छ कि के हुन्छ त्यो? ल पविन दा यहाँ थर्डमा, थर्ड पोजिसन गेन भइसकेको छ। पविन दाई थर्ड पोजिसन, फर्स्टमा श्रीहरि दाई, सेकेन्डमा राजा, फर्स्टमा श्रीहरि, सेकेन्डमा राजा, थर्डमा पविन दा कार्की। पविन दादाको एक्सिडेन्ट भयो यहाँ, क्रास भयो। सो श्रीहरि दाई फर्स्ट भयो, first Raja second, third Ritesh, fourth त भयो पविन दाई। एक्सिडेन्ट क्रास भयो दादाको, दादाको क्रास भएछ।
1 करोड, 1 करोड।
सो वर्षा दिदी फर्स्ट, नवाङ दिदी सेकेन्ड, सुरक्षा थर्ड। रेस नारीबाट केटीबाट तिनजनामा त्यही वर्षा दिदी फर्स्ट, सेकेन्ड नवाङ दिदी, थर्ड सुरक्षा केसी, सुरक्षा केसी थर्ड। बाट थर्डमा राइडर नम्बर 91, सेकेन्डमा राइडर नम्बर 100 अनि फर्स्टमा राइडर नम्बर 63। नोबिकबाट तिनजना फर्स्ट, सेकेन्ड, थर्ड। त्यही हो, थर्डमा हाम्रो हुनुहुन्छ संस्कार दाई, सेकेन्डमा डेन्जर बोय राजा, थर्डमा हाम्रो श्रीहरि दाई। श्रीहरि दादा त नेसनल च्याम्पियन भइहाल्यो। ल त्यही हो, नेसनलबाट चाहिँ थर्डमा संस्कार दाई, अनि सेकेन्डमा डेन्जर बोय राजा, अनि फर्स्टमा श्रीहरि दाई, नम्बर 1, अलवेज नम्बर 1। दादाले खतरा कुरा हुन्छ। ल त्यही हो। सो त्यही हो, रेस सेस सकिसक्यो है। प्राइस डिस्ट्रिब्युसन पनि हेर्नुभयो होला। अनि त्यही हो, प्रवीण दादा राइडर नम्बर 35, के अरे जम्प स्टार्ट भयो क्या। जम्प स्टार्ट भयो भनेको चाहिँ त्यो रेड लाइट त्यो स्टार्ट हुनुभन्दा अगाडि हल्का अगाडि गयो भने पनि जम्प स्टार्ट हुन्छ क्या। अनि जम्प स्टार्ट भएर चाहिँ दादा जस लास्ट हुनुभयो। अनि एकचोटि क्र्यास पनि भयो दादाको, ब्याड लक जहिले जस्तै। त्यही हो, अब रेस सेस सकिसक्यो, अब सिधै उता गएर सिधै बाइकमा भेट्नु पर्ला। त्यही हो, रेस योपालि पनि झुर भयो, यस्तो कस्तो फर्किँदाखेरि खुसी भएर फर्क्यौँ भन्ने सोचेको थिएँ होइन, भएन। कस्तो थकै पनि लाग्यो, दुःख पनि लाग्यो, दादाले जित्नु भएन क्या, त्यही नरमाइलो लाग्यो।
एज अलवेज हामी स्याड भएरै फर्किँदैछौँ। हा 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 हा। सो ल त्यही हो, हेर्न सक्नुहुन्छ यहाँ भिड। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउन लान्थेँ, के कुरा हो भन्दाखेरि मेरो स्टिकर, मेरो बाइकमा स्टिकर हेर्नु न, पुकीवाला स्टिकर तालेछ, खतरा देखेछ पुकीवाला स्टिकर। ल यति हो ल। So thank you guys for watching till the end. ए लास्टसम्म हेरिदिनु भएकोमा thank you भन्न चाहन्छु। मेरो भ्लगलाई म यतै अन्त्य गर्न चाहन्छु। Thank you guys for watching till the end. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, बेल आइकनलाई ट्याङ्ग पनि हानिदिनु होला होइन। धेरै बोल्न मन थियो तर त्यस्तै भयो आजको भ्लग, जस्तो छ जस्तो भयो, लामो भयो छोटो भयो जस्तो भयो, हेरिदिनु होला राम्ररी होइन। यसो सब्सक्राइब पनि गरिदिउँ, बल्ल जम्मा 400 सब्सक्राइबर गाइज, सब्सक्राइब त ट्याक्कै थिचे भएर पुगिहाल्छ नि हौ। त्यो तिनकुने आइपुग्यो, तिनकुने आइपुग्यो केटाहरूसँग अनि रेस हुँदैछ। कस्तो नभएको क्या यो भित्रीलाई, कस्तो गाह्रो भयो यार भ्याउन। तै बाबा रे बाबा, बाप बाप होता है बेटा बेटा होता है भने जस्तो भइरह। आया